नमस्कार, तपाईलाई यो भिडियोमा हार्दिक स्वागत छ। म सनत कुमार चौधरी। दर्शक महानुभावहरू, तपाई केमा जागिर खाँदै हुनुहुन्छ अथवा 16, 17, 18 वर्षको हुनुभयो भनेदेखि केमा जागिर खाने, के बन्ने सोच गरिरहनु भएको छ? लाउरे बन्ने कि डाक्टर बन्ने कि इन्जिनियर बन्ने, अनि लाउरे बन्दाखेरि नेपालको लाउरे बन्ने कि इन्डियाको लाउरे बन्ने कि युकेको लाउरे बन्ने अथवा अरू देशको? दर्शक महानुभावहरू, इन्डिया, भारत जसले हाम्रो काला पानी खायो, जसले हाम्रा थुप्रै नदी नालाहरू निल्यो, जसले सीमा स्तम्भ सारेर रातारात हाम्रो देशको सिमाना मिचेर हाम्रो देशको सिमानामा भएको घर गडेरी आफ्नो बनायो। लिपुलेक त्यो पनि खायो, काला पानी त्यो पनि खायो। खाएका कुराहरू धेरै छन्, तर पनि त्यही भारतमा, त्यही इन्डियामा हामी नेपालीहरू काम गर्छौँ। कसको लागि? इन्डियाको लागि, भारतलाई बचाउनको लागि, भारतीयहरू या इन्डियनहरूलाई बचाउनको लागि। कान खोलेर सुन्नुहोस् इन्डियाका दाजुभाइ दिदीबहिनीहरू, अच्छी तरफ से सुन लेना, अच्छी तरफ से ध्यान देना। हिन्दीमा पनि भन्दै मैले, किनभने गोर्खा सैनिक जसले ज्यान दिएका छन् तिमीहरूको देशको लागि, भारतको लागि। यदि गोर्खा सैनिक अगाडि नलाग्ने हो र भारत पाकिस्तान, भारत चीनको सिमानामा गोर्खाली सैनिक नहुने हो भनेदेखि कल्पना गर्नुहोस्, कठिनभन्दा कठिन परिस्थिति आउन सक्छ भारतलाई। त्यही भारत जसले नेपालका सिमाना मिच्छ, त्यही भारत जसले कालापानी खान्छ, त्यही भारत जसले लिपुलेक खान्छ, त्यही भारतको सिमानामा छाती खोलेर गोली थाप्छन् नेपालीले। भर्खरै बिहे गरेको 6 महिना अगाडि परिवारको एक्लो छोरो भारत र पाकिस्तानको सिमानामा भारतको सुरक्षा गर्दा गर्दै मर्छ, ज्यान दिन्छ। हो दर्शक महानुभावहरू, आज म यस्तो भिडियो लिएर आएको छु, कुरा सुन्दा पनि तपाईलाई अचम्म लाग्छ होला, कस्तो कहानी हो, के भइरहेको हो भनेर रौँ ठाडा ठाडा हुन्छ होला। तर दैवले लेखेको पनि हो र भारतको सिमानामा, भारतको सीमा सुरक्षा गर्दा गर्दै गोर्खाका अर्जुन थापाको परिवारमा नसोचेको घटना घट्यो। गोर्खा नगरपालिका 5 नम्बर ठुले रिपका 25 वर्षीय अर्जुन थापाले सानैदेखि म लाउरे बन्ने, म बन्दुक खेलाउने, म आर्मीमा जागिर खाने भन्ने गर्नुहुन्थ्यो। हो, अर्जुनलाई छिमेकमा के बन्छस् बाबु भनेर जसले सोधे पनि म जागिर खाने त सेनामा हो भनेर भन्नुहुन्थ्यो। पढाइमा राम्रै हुनुहुन्थ्यो अनि साथीभाइ पढाइमा एकदम राम्रो हुनुहुन्थ्यो, साथीभाइभन्दा जान्ने पनि हुनुहुन्थ्यो। उहाँले एसएलसी पनि पास गर्नुभयो। एसएलसी पास गरिसकेपछि 16-17 वर्षको उमेरमा जुङ्गाको रेखी बस्नुलाई अनौठो मानिँदैन। उहाँको घर नजिकै भएको स्कुलमा 11 कक्षामा भर्ना पनि हुनुभयो। तर त्यही भर्ना भएकै बेलामा भारतीय सेनामा जागिर खुलेको जानकारी आयो गाउँभरि। उहाँलाई सेनामा जागिर खाने भित्रै मनदेखि इच्छा थियो। हो, अर्जुनले केही साथीहरूसँग मिलेर भारतीय सेनामा म भर्ना हुनु पर्यो भनेर सोच्नुभयो र पढाइ नै छोडेर भारततिर लाग्नुभयो। इमान्दारिता, आत्मविश्वास, साहस, बल र बुद्धिले गर्दा भारतीय सेनामा उहाँ छनौट हुनुभयो। छनौट भइसकेपछि गाउँभरि खुसी साटासाट भयो। त्यो हिजो जस्तै लाग्छ। अर्जुन भारतीय सेनामा भर्ती हुनुभएको मात्रै 5 वर्ष भएको छ। अस्ति भर्खरै हो अर्जुनले 1 महिनाको छुट्टी सकेर काममा फर्किनु भएको अथवा काश्मीरमा फर्कनु भएको।
पुसको 15 गते मङ्गलबार साँझतिर उनले मोबाइलबाट आफ्नी श्रीमतीलाई कुरा गर्नुभएको थियो। मोबाइलमा डाटा खोलेर अनलाइन मार्फत श्रीमतीसँग कुरा गर्दै हुनुहुन्थ्यो। उहाँको विवाह भएको धेरै होइन, मात्रै 6 महिना भएको थियो। दर्शक महानुभावहरू, उहाँले समय समयमा श्रीमतीसँग अनलाइनमा कुरा गरिरहनुहुन्थ्यो। त्यस्तै गरी मङ्गलबार आफू यति बेला युद्ध मैदानमा रहेको कुरा श्रीमतीसँग गर्दै हुनुहुन्थ्यो। तिम्रो एकदम धेरै माया लाग्छ, तिम्रो न्यासो लागिरहेको छ भनेर कुराकानी गरिरहनु भएको थियो अर्जुनले। श्रीमतीले पनि यताबाट एकदम केयर गर्नुहोला, आफूलाई सुरक्षित राख्नुहोला भन्दै हुनुहुन्थ्यो। हो, दैवको लीला अपरम्पार छ। यतिखेर कसरी भन्ने कसरी नभन्ने, त्यति बेला नै कश्मीरमा गोली चल्यो। उनले भने, गोली चले जस्तो छ, फोन राख राख राख, अब पछि कुरा गरौँला ल। श्रीमतीले जवाब दिइन्, ल ल ल ल ल। एकछिनमै फेरि श्रीमतीले फोन गरिन्, फोन स्विच अफ थियो। दर्शक महानुभावहरू, बिहिबार बिहानै भारतको जम्मू कश्मीरमा भएको आतङ्कवादी हमलामा भारतमा कार्यरत रहेका सेनाका एक नेपाली सहित दुईजना भारतीय जवानको मृत्यु भएको खबर सञ्चार माध्यमहरूमा यत्रतत्र छाउन थाल्यो। नयाँ वर्षको पहिलो दिन भारतको जम्मू कश्मीरको नौसहरा क्षेत्रमा सर्च अपरेसनका क्रममा आतङ्कवादीहरूले हमला गर्दा भारतीय सेनामा कार्यरत गोर्खाका अर्जुन थापा मगर कहिल्यै नआउने गरी बिदा हुनुभएको रहेछ। अर्जुन थापा मगरसँगै भारतको महाराष्ट्र स्थित सतरा जिल्ला निवासी सावन्त सन्दीपको पनि मृत्यु भएको रहेछ। दर्शक महानुभावहरू, भारतको जम्मू कश्मीरमा भारत र पाकिस्तान बीच अथवा जम्मू कश्मीरमा आतङ्कवादी र भारतीय सेना बीचमा बेला बेलामा लडाइँ भइरहने गरेको छ। भारतीय सेनाले अर्जुनका परिवारलाई सो घटनाको बारेमा जानकारी दिइसकेको छ। अर्जुनका परिवारलाई अर्जुनको शव भारतीय सेनाले नेपालको सिमानासम्म लिन आउनको लागि बोलाइसकेको छ। उसले नेपाली सिमानासम्म अर्जुनको शव ल्याइदिने पनि भएको छ। दर्शक महानुभावहरू, त्यही भारत हो, त्यही इन्डिया हो जसले नेपालको सिमानामा गिद्धे दृष्टि लगाउँछ, नेपालभित्र भएका उद्योग धन्दा कल कारखानाहरू बन्द गराएर उसका आफ्ना सामानहरू बेच्छ र नेपालमा आफ्नो अधिपतित्व जमाउन खोज्छ। भारतदेखि काठमाडौँसम्म आएर बन्दुक पड्काउँछ। त्यही भारतको रक्षा गर्न नेपाली गोर्खाली छाती थाप्न विवश छन्, बाध्य छन्, छाती थापिरहेका छन्। यति बेला अर्जुन थापा मगरको घरमा रुवाबासी चलेको छ। पुरै परिवार र गाउँ नै शोकमा डुबेको छ। यति बेला ठुले रिप सिङ्गो गाउँ नै दुखित भएको छ। अर्जुन थापा मगरका मामा सुजित थापा भन्छन्, 2 वर्ष अघि मात्र आमा गुमाउनु भएको थियो भान्जाले अथवा अर्जुन थापा मगरले। मेरो भान्जा कस्तो भाग्य लिएर जन्मिनु भएको रहेछ, विवाह गरेको पनि 6 महिनामै यो संसार छोडेर जानु पर्यो। तनहुँ ठुले गौडा अर्जुनको ससुराली घरमा पनि यतिखेर रुवाबासी छ। गोर्खा नगरपालिका 6 को महेन्द्र ज्योति माध्यमिक विद्यालयसम्म अर्जुनले 10 कक्षा पढेका थिए। गोर्खा नगरपालिका 6 को महेन्द्र ज्योति माध्यमिक विद्यालयमा अर्जुनले 10 कक्षा पढेका थिए। त्यसपछि गाउँ नजिकैको 11-12 पढ्न अर्जुन द्रव्य शाह कलेजमा भर्ना भएका थिए। पढ्ने रहर हुँदा हुँदै पनि भारतीय सेनामा जागिर खुलेपछि भारततिर लाग्नु भएको हो अर्जुन। उहाँको मामा सुजितले भने, भान्जा त घरको एक्लो छोरा हुनुहुन्थ्यो, बुबा श्रीमती र दिदीबहिनी मात्रै हुनुहुन्छ घरमा कमाएर पाल्ने अथवा घरमा कमाउने व्यक्ति भनेकै अर्जुन थापा मगर हुनुहुन्थ्यो। तर भारतको सुरक्षा गर्दा गर्दै, भारतको सीमा सुरक्षामा लड्दा लड्दै अर्जुन थापा मगरले संसार छोड्नु भएको छ।
त्यही देश जुन देशले नेपालको सिमाना मिच्न खोज्छ, सिमानामा अनेकौं तिग्रम गर्छ, पिलर सार्छ, नेपालीलाई मार्छ। गोविन्द गौतमलाई अस्ति जस्तो लाग्छ गोली हानेर मारेको। त्यही देशको सुरक्षा गर्न हामी नेपालीहरू छाती थाप्न रेडी भएका छौँ। यो संसार कस्तो संसार हो? कसको दोष हो अथवा के हो यो, के भइरहेको छ? जुन देशले हाम्रो देशलाई हेप्छ, सिमानामा पटक पटक दुःख दिन्छ सिमानामा बस्ने नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, हाम्रो देश निलौँ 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 गर्छ। त्यही देशको सिमानामा गएर हाम्रा गोर्खालीहरूले छाती थापेर त्यो देशलाई बचाएका छन् भन्दा फरक पर्दैन होला। पुरै भारतमा रहेका भारतीयहरू र नेपालीहरूले यो भिडियो सेयर गर्नुहोस्, यो भिडियो देखाउनुहोस् र मोदी काकालाई पनि सुनाउनुहोस्, मोदी काकालाई पनि देखाउनुहोस्। नेपालीले छाती थापेर बचाएको भारतले अब नेपालका सिमानाहरू, नदीनालाहरूमा आँखा गाड्न छोड्नुपर्छ र हाम्रा सिमानाहरू, हाम्रा नदीनालाहरू, कालापानी, लिपुलेख, सुस्ताले लगायत जहाँ जहाँ मिचेको छ भारतले तुरुन्तै फिर्ता गर्नुपर्छ र भारतले नेपाललाई सम्मान गर्नुपर्छ, नेपालीलाई सबैभन्दा धेरै सम्मान गर्नुपर्छ, वीर गोर्खालीहरूलाई धेरैभन्दा धेरै सम्मान गर्नुपर्छ, सलाम गर्नुपर्छ, ताकि तिमीहरूको देश हामी गोर्खालीले बचाइदिएका हौँ भन्दै अन्त्यमा अर्जुन थापा मगरको परिवारमा पर्न गएको यो दुःखद घडीमा भगवानले साथ दिउन्। अर्जुन थापा मगरलाई हाम्रो हार्दिक श्रद्धा सुमन, उहाँको स्वर्गमा बास होस्। उहाँको श्रीमती, घर परिवार, बुवा आमा र गाउँलेलाई पर्न गएको यो दुःखद घडीमा भगवानले साथ दिउन् भन्दै भारतमा लड्दा लड्दै ज्यान गुमाउनेको परिवारलाई रोजगार र नेपाल सरकारले सक्दो सहयोग गर्नुपर्छ भन्दै यो भिडियोबाट म सनत कुमार चौधरीलाई बिदा दिनुहोस्। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् ताकि हरेक भारतीयको कानमा पुगोस्, गोर्खालीले ज्यान फालेर बचाएका हुन् तिमीहरूको सिमाना। नमस्कार।